पनि यो संसदीय पार्टीहरू बढेको हो र यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु भाइ। अरू के भन्दा यहाँ हाम्रो जति जे छ हाम्रो धरानी जनताहरूले भोट दिनुभयो र यसरी
चाहिँ अब जनताको इच्छा हो होइन, अब मैले यसमै उठ्नुपर्छ भन्ने होइन। हामी त अब हिजो जुन बाटोबाट सडकबाट सङ्घर्ष गरेर आएको
र उहाँको लागि तपाईँ चाहिँ मैले अहिले पनि भन्छु, म चाहिँ उहाँको लागि चाहिँ एकदमै जिम्मा पनि लिन्छु र उहाँको लागि तपाईँ चाहिँ।
हजुर भाइ,
ल दुई शब्द बोलिदिनुहोस् न, आज कहाँ कहाँ जाँदै हुनुहुन्छ,
रामधुनी भाइ, रामधुनी हुँदै चतरा सबैतिर त्यता अब हुन्छ। अब अस्ति जनताहरूले हात जोडेर भोट मागेको छ। रामधुनी हुँदै चाहिँ सुरु रामधुनी हुँदै सबैतिर भाइ होला,
कस्तो भएछ दिदी यो घर दैलो, यो के अरे शुभकामना मुखमै घर दैलो याद आउँछ।
राम्रो हुँदैछ भाइ।
अब के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकलाई शुभचिन्तकका लागि?
उहाँहरूले देश विदेशमा रहनुहुने जनताहरूले गर्दा पनि यो संसदीय पार्टीहरू बढेको हो र यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु भाइ। अरू के भन्दा यहाँ हाम्रो जति जे छ हाम्रो धरानी जनताहरूले भोट दिनुभयो र यसरी जिताउनु भयो, अनि त्यसमै म उहाँलाई चाहिँ धन्यवाद दिन्छु भाइ। हजुर त्यति हो।
आज रामधुनी होइन ती?
हजुर भाइ।
ओ नमस्कार नमस्कार, आज रामधुनी होइन हजुर? ल हजुर हजुर, यता र सर नमस्कार, र सर नमस्कार, दुई शब्द बोलिदिनुहोस् न हजुर, आज के छ यात्रा, कहाँसम्मको यात्रा हो?
नगर्नेहरू। नमस्कार हजुर। अब हामी सुन्चे क्षेत्र नम्बर 1बाट विजय भइसकेका छौँ। हिजो चाहिँ धरान उपमहानगरपालिकाभित्रको 20वटा वडामा धन्यवाद र्याली गरिसकेका छौँ भने आज भने हामी बराह क्षेत्र र रामधुनीतिर गएर चाहिँ त्यहाँका मतदाताहरूलाई, त्यहाँका हाम्रो समर्थकहरूलाई, त्यहाँका हाम्रो श्रमदाताहरूलाई धन्यवाद दिनको लागि अहिले जानको लागि हाम्रो पार्टी अध्यक्ष माननीय हर्कराज राईज्यूसँग एकदम तयारी अवस्थामा छौँ।
भन्छ आज रामधुनी।
रामधुनी र बराह क्षेत्र हजुर।
यो पैदल यात्रा हुन्छ कि गाडीको गाडी हुन्छ हजुर?
यो आज हामी बाइक, स्कुटर, तपाईँको टेम्पूहरू, सफारी गाडी यावत कुराहरूमा हुन्छ। पैदल अलिक सकिँदैन, टाढो छ भौगोलिक दूरीको कारणले गर्दाखेरि।
सर अब यत्रो लामो समय होइन, पूर्व मेयर हर्क साम्पाङजी त माननीय सांसद हुनुहुन्छ होइन, उहाँ सङ्घर्षको बेलादेखि नै, स्ट्रगलको बेलादेखि नै तपाईँ हुनुहुन्छ होइन, तपाईँ फेरि पूर्व मेयर अहिलेको सांसद
हजुर। अलिक एक साइड पार गरिदियो, एक साइड पार गरिदियो यतापट्टि।
हर्क साम्पाङज्यूसँग पनि धेरै लामो समय स्वकीय सचिव भएर पनि काम गर्नुभयो होइन।
हजुर
अनि हामीले सुन्नु एकदम अब 84मा चाहिँ तपाईँको धरानबाट चाहिँ संसदीयबाट चाहिँ मेयरको दाबीदार हुन्छ र धराने जनताहरूले पनि तपाईँलाई एकदम माया गरिरहेको छ भन्छ, के रहेछ सर?
हजुर। त्यो चाहिँ अब जनताको इच्छा हो होइन। अब मैले यसमै उठ्नुपर्छ भन्ने होइन। हामी त अब हिजो जुन बाटोबाट सडकबाट सङ्घर्ष गरेर आएको त्यसरी आएर त आज हाम्रो अध्यक्षज्यूलाई चाहिँ सदनसम्म पुर्याउनु सफल भयो होइन। हाम्रो कामलाई सम्मान गरेर भनिदिनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर मेरो अलिक अब तपाईँको उमेरको हिसाबले, अनुभवको हिसाबले गर्दाखेरि होइन, मेयर चाहिँ होइन,
होइन जनताले त युवा मागिरहेछ नि सर।
अबको समय त युवाले नै हाँक्नुपर्छ भन्ने हो। आज मात्रै हिजोदेखि भन्दै आएको हो, त्यही बुढापाकाले नै हाँकेको कारणले गर्दाखेरि चाहिँ अलिकति देश पछाडि परेको हो।
अनि तपाईँले फेरि
तर पनि म जनतालाई निराशा पार्न चाहन्न।
मेन्डेट
यदि जनताको आवश्यकता अनुसार, हाम्रो पार्टीको समर्थन अनुसार सबै कुरा मिल्छ भन्ने अनि पछि चाहिँ
तपाईँ कति पढ्नु भएको छ, प्रश्न सोध्न मिल्छ?
मिल्छ। हजुर।
एजुकेसन कति छ सर?
हिजो मेरो तपाईँको सामाजिक शास्त्रमा चाहिँ मास्टर सकेँ, अब अहिले पोलिटिकल साइन्स गर्दैछु। हजुर।
ऊ के अरे पत्रकार सम्बन्धी
जर्नलिजम चाहिँ मेरो ब्याचलर गरेको छु, डिग्री, ब्याचलर डिग्री चाहिँ जर्नलिजममा हो।
मान्छे प्र्याक्टिकल एजुकेसन सबै छ, दुइटै छ, एजुकेसन छ, एक्सपिरियन्स छ।
अलिअलि पढेको छ। पहिला फुर्सदको समयमा यसो पढियो होइन। अब विदेश पनि नजाने, देशमा बसेर केही गर्ने
अनि यतिकोले त धरान नगरेर सकिहाल्छ नि सर, तपाईँले एक्सपिरियन्स पनि छ नि त।
होइन, सबै कुरा मिलाएर लानुपर्छ। त्यसले गर्दाखेरि
हजुर। अनि धेरै जनताले आश पनि गरेको छ तपाईँ 84मा चाहिँ मेयरको लागि दावेदार पनि हो होइन। अनि यतिको तपाईँले EEE education experience दुइटै छ तपाईँसँग होइन, तपाईँलाई माया पनि गरेको छ, तपाईँको भित्री आत्माबाट के भन्छ त सर?
होइन। अब यस्तो हो, हामी अहिले जनताको आवाज सुन्नै पर्छ।
युवा पनि हुनुहुन्छ, जोस पनि छ तपाईँसँग,
उहाँहरूले हाम्रो कामको मूल्याङ्कनै गर्नुभएको पक्कै पनि। तर अहिलेको सबै कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भोलिको अवस्था के हुन्छ हेरौँला।
जस समय अनुकूल मिल्यो भने मेयर पदमा पनि तपाईँ राजी हुनुहुन्छ उठ्नको लागि?
एकदम हस्।
ल हस् त, धन्यवाद धन्यवाद। आज चाहिँ बराह क्षेत्रतर्फ संसदीय पार्टीका केन्द्र अध्यक्ष हर्कराज राईज्यू लगायत पार्टीका सदस्यज्यूहरू, समर्थकहरू सबै बराह क्षेत्रतिर जान आँटेको हामीले जानकारी पाएको छौँ दर्शकबिन। र यतिखेर सबैजना भेला भएको छ। आदरणीय दर्शकबिन, हिजो अलिक कडा आयो फेसबुकमा स्ट्याटस, के रहेछ सर?
नमस्कार हजुर। होइन, म भनेको तपाईँ चाहिँ एउटा अर्ग्यानिक भूमिपुत्र हो। यो देश बनाउनलाई म हिजो भ्रष्ट दलालको कारणले गर्दाखेरि विदेशी भूमिमा मैले एउटा ज्यान बलिदान दिएर आएको छु भनेदेखि आज मेरो देशको लागि म ज्यान बलिदान दिएछु भनेदेखि म कुनै कुरा पनि लुकाउँदिनँ। कुरो लुकाउन थाल्यो भने हिजोकै तन्त्र हुन्छ। कुरो लुकाएर भीषण परिस्थितिमा तपाईँ जाने 76जना तपाईँ जाने हाम्रो भनौँ न जेनजीहरूले ज्यान गुमाउनु पर्यो, हजारौँ घाइते भए भनेपछि आज त्यो परिवारले के भोग्दै होला, के बित्दै होला उनीहरूको लागि, होइन? त्यसो हुनाले म कुनै पनि कुरो लुकाउँदिनँ। म सत्य अथवा सङ्लो मन भएकोले गर्दाखेरि आफ्नो पार्टीको मान्छे पनि सचेत जानुपर्छ, होइन? यो ठाउँमा म स्क्रिनमा देखिनु र म एउटा पदको लागि आएको होइन। र कोही मान्छे त्यसरी आउनुभएछ श्रम संस्कृति पार्टीमा भनेदेखि तपाईँ चाहिँ उहाँहरू सचिनुपर्छ। यदि सचिन्नुहुन्न भनेदेखि त्यो पार्टीबाट निस्केर बाहिर आनन्द घरमा बस्नुपर्छ। देश र जनतालाई तपाईँ चाहिँ निराशा बनाउनु हुँदैन। त्यसो हुनाले मैले जो लेख्दैछु विरोध गर्नुपर्ने आवश्यक छैन विरोधी साथीहरूले पनि, होइन? किनभने विरोधी साथीको लागि पनि मैले काम गरिदिँदैछु। र जति पनि हाम्रो दल, पार्टी अथवा तपाईँ चाहिँ हाम्रो जाति धर्म जति पनि छौँ सबैको लागि हामी श्रम संस्कृति पार्टीले चाहिँ तपाईँ चाहिँ हामीले मान सम्दाताले काम गरिरहेको हुनाले गर्दाखेरि मैले कुनै पनि कुरो लुकाउनु हुँदैन। कुरो लुकायो भनेदेखि हिजोको जुन विषम परिस्थितिमा हाम्रो नेपालीहरूले तपाईँ चाहिँ नेपाली युवाहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो त्यही नहोला भन्न सकिँदैन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो पार्टीको जसले पनि गल्ती गर्छ भनेदेखि हामीले उहाँलाई सच्याउनु पर्छ। त्यो सच्याएको मात्रै हो, अन्यथा नलिनु होला। त्यो नराम्रो कुरो केही पनि छैन। मैले स्पष्टीकरण दिइसकेको छु वास्तविकता के हो। दुई चारजना तपाईँ चाहिँ एउटा कुहेको आलु हुन्छ, त्यो आलु चाहिँ तपाईँ चाहिँ सचिनु पर्यो के मान्छे भइसकेपछि तपाईँ चाहिँ हामी के को लागि हामी पूर्व मेयर हर्कराज साम्पाङज्यूले हामीलाई अहिले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको केन्द्रीय अध्यक्ष हाम्रो माननीयज्यूले हामीलाई किन यो क्रेज बनाउनु भयो, किन हामीलाई सङ्गठित बनाउनु भयो, किन चाहिँ हातेमालो गर्नुभयो? देश बनाउनुलाई होइन र? यहाँ तपाईँ चाहिँ त ठुलो म ठुलो भन्न आएको हो र? हामी नमिलेर अगाडि बढ्ने हो र? सबै मिल्नुपर्छ, चेतना हुनु पऱ्यो कि 21औँ शताब्दीमा हाम्रो चेतना नहुँदाखेरि चाहिँ मैले अलिकति किनभने यो कुरो हामीले गर्नै पर्ने भएकोले गर्दाखेरि गरिएन भनेदेखि आज तपाईँ चाहिँ सिधा श्रमदाता हेपिराखेको छ, भोलिदेखि आउँछ त उनीहरूलाई कसरी भेप गर्ने हो त? हामीले घरमै आफ्नो परिवारलाई मिलाउन सक्नुपर्छ, पर्दैन त? कि मेरो परिवार मिलाउन सकेन भने मैले पुलिसमा रिपोर्ट गर्ने हो र? होइन नि त, आफूले मिलाउने हो नि त, होइन? त्यसो हुनाले हामी सचिनुपर्छ भनेर मात्रै अलिकति म हिजो आक्रोशमा आएको, आक्रोश हुन्छु भने भोलि तपाईँ चाहिँ जति पनि हाम्रो 109जना तपाईँ चाहिँ प्रत्यक्षबाट जानुभएको छ, 110जना तपाईँ चाहिँ समानुपातिबाट जानुभएको छ, सबैले जितेको, सबैले तपाईँ चाहिँ भोलिदेखि काम गर्न सुरु गर्नुपर्छ। जितेर मात्रै काम गर्छु, जितेर मात्रै म अगाडि आउँछु, जितेर मात्रै यो पार्टीमा बस्छु भन्ने होइन। त्यसो हुनाले तपाईँ चाहिँ सबैले देश र जनताको हितको लागि र आउने पिँढीको लागि काम गर्ने हो भनेदेखि हामी भोलिदेखि श्रमदान गर्न सुरु गर्नुपर्छ। धरानमा तपाईँ चाहिँ ज्येष्ठ नागरिक डल्लै लडिरहेको छ, हामीले गर्नुपर्नेछ। अब तपाईँ चाहिँ कोकाको फायर लाइन दुईवटा पाइपलाई गर्नुपर्ने डल्लै लडिरहेको छ, होइन? विरोधी साथीहरूमा आउनुहोस्, तपाईँहरूसँग पार्टी आफ्नो ठाउँमा छ, होइन, जाति आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, तर हामीले विकासको लागि त आफ्नो लागि त सबैले मिलेर गर्नु पऱ्यो नि त, होइन? मिलेर गर्दा के हुन्छ? हामी मान्छे हो, होइन? भोलि गएर तपाईँ चाहिँ 2 दिन बाँच्नु छ यो धरतीमा, भोलि त हामी मरेर जान्छौँ नि त। भोलि मरेर जाँदै गर्दा मात्रै गुनासो गर्ने होइन, त्योभन्दा पहिला नै हामी सचेर चाहिँ राम्रो काम गरौँ। कसैसँग नराम्रो म हुन चाहन्न। म अहिले पनि भन्छु, म 50 वर्ष पुगेँ, अहिलेसम्म मैले नराम्रो काम कसैसँग गरेको छु भनेदेखि, कोहीसँग ततममा गरेको छु भनेदेखि मलाई एउटा मात्रै प्रुफ देखाउनु होला। म यो संसदीय पार्टीमा बसेर जनताको के अरे विकास गर्नको लागि म सबै एकै हातेमालो भएर अगाडि बढ्छु भन्दिनँ, म सिधै भन्छु म। तर केही साथीहरूले सचिनुपर्छ, सचिनुपर्छ हामी, किनकि हामी देश बनाउन आएको हो। मैले हर कुना कुनाको तपाईँ सङ्गठन विस्तारमा गएको छु म। जनताले हामीमाथि ठुलो भरोसा गरेको छ, होइन, ठुलो आशा राखेको छ, निराशा बनाउनु हुँदैन। म भन्न चाहन्छु पूर्व मेयर हर्कराज साम्पाङज्यूले कहिले पनि यो निराशा बनाउनुहुन्न। उहाँ देश र जनताको लागि हिँडिरहनु भएको छ। आजसम्म तपाईँ चाहिँ यति दुःख गरेर हिँडिराख्नु भएको छ। त्यसै हुनाले म पनि हिँडेको नि त, नत्र भने म तपाईँ चाहिँ मन्थली के अरे पेन्सन यहाँ आउँदा पनि त्यति नै अझै खर्च भएर छ। म हर सङ्गठन विस्तारमा हिँड्दाखेरि आफ्नै गाडी आफ्नै खर्चले हिँड्दाखेरि अझै यहाँ खर्च, घरै बसिरहेको त झन् मेरो खर्च हुँदैन नि, घरमै बस्नुपर्ने नि त, होइन? तर हिजोको तपाईँ चाहिँ भ्रष्ट दलालले तपाईँको हाम्रो भनौँ न नेपाली भाषी अथवा नेपाली सिधा सादालाई चाहिँ तपाईँ चाहिँ पछाडि पारेको कारणले गर्दाखेरि आज हामी तपाईँ चाहिँ यो ठाउँमा राम्रो नेतृत्वकर्ता एउटा राम्रो लिडर पाएकोले गर्दाखेरि उहाँलाई साथ दिएको छु। र उहाँको लागि तपाईँ चाहिँ मैले अहिले पनि भन्छु, म चाहिँ उहाँको लागि चाहिँ एकदमै जिम्मा पनि लिन्छु र उहाँको लागि तपाईँ चाहिँ गोली अगाडि बुलेट आउँदैछ भने म धापिदिन्छु, घाँटी मेरो माथि राख्छु, उहाँको के अरे तल हुन दिन्छु कि, किनकि राम्रो नेतृत्वलाई तपाईँ चाहिँ जनताले बचाउने एउटा दायित्व बन्छ। त्यति भन्न चाहे। हस्, नमस्कार।
दर्शकबिन।
छुइनँ, उहाँहरूको के कुरामा चाहिँ चित्त बुझिरहेको छैन होइन। यसलाई मैले पनि उयो चाहिँ के अरे, कस्तो भनौँ न, बुझि चाहिँ राखेको छुइनँ मैले पनि होइन। अब यो कुराहरू सबै कुराहरू चाहिँ हामी समीक्षामा कुरा राख्छौँ होइन, उहाँलाई चित्त नबुझेको कुराहरू।
तपाईँहरूको शुभचिन्तकले के सुझाव दिनुभएको छ भने नि, कुटाकुट गर्नुहुन्छ भने नि कोठा थुनेर गर्नुहोस्, कसैले नदेख्ने गरी।
हजुर। हजुर।
तर बाहिर चाहिँ निस्केर जय माटो हामी एक छौँ भन्नुपर्नेमा यो बाहिरै ओपन लेखेर किन देखाएको यो तमासा भन्दैछन् क्या।
होइन सर, यस्तो हो, कहिलेकाहीँ हिँड्दाखेरि ठेस लागिहाल्छ, सानो तिनो कुरा हो होइन, यो ठुलो इस्यु पनि होइन।
आफ्नो बाइक स्कुल जाने ल साथीहरू, एउटा बस आउँदैछ त्यसमा अटाएर जानुपर्छ साथीहरू। रामधुनीबाट जाने, हामी रामधुनीबाट बराह क्षेत्र भएर आउने चलचलमा कुरा छ, तर अध्यक्षज्यूले कता जानु त्यता फलो गर्नु होला साथीहरू। हिजो पनि अब धेरै फलो भयो, यता त्यो के के भयो त्यो ज्यादामा अब त्यो बाटोहरू भुलिन्छ, रिसाउने होइन। आज पनि फलो गर्ने, अध्यक्षले जता जता भन्छ त्यतै जान्छ, फलो गर्नुपर्छ हामीले।